तपाईँबाट यति अपेक्षा छ कि सर होइन, हामीलाई नेपाली हौँ भन्नबाट चाहिँ एकदम होइन नेपाली हो भनेर चिन्न सक्ने बनाइदिनु सर। अहिले त पुरै हेर्नु हरेक चिज महँगाइ छ, हरेक चिज गरी खान सकेको छैनन् हामीले है, यति गाह्रो छ सर। एक चिज किन्नलाई त के अहिले बाँच्न गाह्रो भएको छ, अनपढलाई झन् गाह्रो छ, पढ्ने वातावरण छैन, सरकारी स्कुलमा केही पनि छैन। तपाईँबाट यति अपेक्षा छ सर, ठुलो ठाउँमा पुगे पनि हामीलाई चिन्नुहोस्। यस्तो होस् कि नरेन्द्र मोदीले अहिले पनि पदवीलाई बिर्सिन्नन्, त्यो दिन आओस् सर। हजुरलाई केही भन्दिनँ सर, हजुरले प्रधानमन्त्री भएको हेर्न चाहन्छु म, अरू केही छैन सर मबाट। ल।
किन चलाउनै सकिँदैन क्या त्यो, कसैले केही गर्नै सक्दैन क्या, कसैबाट केही पार लाग्दै लाग्दैन अहिले। यही नै चाहियो, यहाँ त्यो छैन, पाइँदै पाइँदैन क्या। पाक्चुङगीले 4000 मान्छे ठोकेर बनाएको हो नि त, न त साउथ कोरिया भने त हामी छालाको जुत्ता लाउँदा उनीहरू परालको जुत्ता लगाउँथे। 1960को दशकको कुरा हो यो। कुनै पनि कुरामा गम्भीर हुनुको केही पनि अर्थ छैन नेपालमा। यो कर्मकाण्ड जस्तो हो, यिनीहरू कुनै नेता पनि होइनन्, बिचौलियाहरू जस्ता हुन्। एउटा बिचौलियाले एकदम राम्रो जग्गा छ, यहाँ छ त्यहाँ छ भन्छ, के के गर्छ, त्यो केटाकेटीको विवाह इत्यादि गराइदिने पनि त्यो बिचौलियाले नै काम गर्छ। अनि मैले कपनमा कि कहाँ हो सानो जग्गा किन्नुपर्ने खण्ड परेको थियो 2-4 वर्ष अगाडि। अनि त्यो जग्गा किनियो, त्यो जग्गा किनिसकेपछि गलत परेछ त्यो जग्गा। अनि गलत गरिसकेपछि त्यो दलाललाई हामीले भेट्यौँ। अनि तिमीले यस्तो गलत जग्गा किन किनाएको भनेको त त्यो के भन्छ, मेरो त बेचाउने काम हो, त्यो जग्गा कस्तो हो के हो किन्ने नकिन्ने त तपाईँको काम हो नि, त्यो जग्गा त्यस्तो परेछ त्यो त मेरो कुरा हो नि, त्यो त मेरो त बेच्ने काम हो, बेच्ने कुरो सिद्धियो। नेपालका राजनीतिक दल भने मैले बुझेसम्म त्यस्तै हुन्। जनयुद्ध गर्ने कुरा थियो, जनयुद्ध गयो। अहिले बाबुरामले के भने ल भन्नुहोस् त, यो त चितवनका साहुहरूले हाम्रो परिवारलाई हेपेको हुनाले त्यो बदला लिनको लागि मैले चाहिँ जनयुद्ध गरेको थिएँ। वास्तवमा प्रचण्ड शान्ति प्रक्रियाको पक्षमा पनि थिएनन्, धर्मनिरपेक्ष पक्षमा पनि थिएनन्, गणतन्त्रको पक्षमा पनि थिएनन्। सम्बन्धी नभए हाम्रोभन्दा बढी थियो, त्यो कुरा सत्य हो, बाँकी सबै गफ हो भनिरहेछ। अब बाबुरामले नै यसो भनेपछि हामीले के डेन्टिङ पेन्टिङ गर्नु पर्यो र? यस्ता मान्छे हुन् यिनीहरू।
यो जस्तो उहाँहरू जुन खालको अहिले आन्दोलन, यो जेसुकै भनौँ, यो परिस्थिति जुन खालको सिर्जना भइरहेको छ, एकातर्फ राजा देशको कुना कन्दरामा जाँदाखेरि पनि त्यहाँ राजा आऊ देश बचाउका नाराहरू गुन्जिँदै जाने, अर्कोतर्फ राजनीतिक दलहरूले गरेका प्रदर्शनमा पनि यथास्थितिवादी प्रदर्शन होस् अथवा यहाँ चाहिँ हिजोको राजसंस्था फर्काउने प्रदर्शन हो, त्यसमा पनि सहभागिता भइराख्ने, तर त्यो असन्तुष्टि चाहिँ फेरि जारी नै रहने। वर्षको 16 लाखले त गत वर्ष मात्रै देश छोडे, यो पछिल्लो यो आर्थिक वर्षमा पनि 7-8 लाखले देश छोडे भन्ने खालको तर्कहरू पनि आइरहेको छ। अनि यो समाज चाहिँ कस्तो खालको दिशा तय गर्दैछ डाक्टर साहब यी घटनाक्रम हेर्दाखेरि चाहिँ?
यो समाज पनि त्यही बाटोमा छ। अब देश छोड्नु त समस्याको समाधान होइन नि त। जस्तो यहाँबाट एक थरी मान्छे चाहिँ रसियाको युद्धमा गए भन्ने भयो, उहाँ गएपछि ज्यान बचाइदेऊ भन्दैछन्। युद्ध भनेको ज्यान सुरक्षित रहने मोर्चा हो र युद्ध भनेको त ज्यान जाने नै मोर्चा हो। उनीहरू त्यहाँ बुझेर गएका थिए कि नबुझेर गएका थिए होला त?
त्यहाँको फेरि राजदूतले चाहिँ होइन नेपालीहरू फर्किनै चाहँदैनन्, हामीले त भनेको हो भन्ने खालको तर्क दिइरहेछन्। खैर सत्य त के हो?
त्यो हुन पनि सक्छ, किनभने उनीहरू युद्ध जान्दा जान्दै त्यहाँ सामेल भए भनेपछि उनीहरू आउने गरी त पक्कै गएका होइनन् होला। केही वर्ष अगाडि हाम्रा एक दुईजना युवाहरू अफगानिस्तानमा गए। अनि मैले तिनीहरूसँग जोडिएका मान्छेलाई सोधेँ, किन यिनीहरू त्यस्तो जोखिम मोलेर त्यो युद्धमा गइरहेछन् भनेर सोद्धा उनीहरूले के भन्थे भने, महिनाको चाहिँ त्यति बेलाको समयमा 1.5-2 लाख तलब दिन्छ, 1-2 वर्ष त्यहाँ काम गरियो भने बाँकी जीवन बसी बसी खान पाइयो, मरिहालियो भने 1-2 करोड क्षतिपूर्ति दिन्छ, परिवारलाई हुन्छ। अब यो सोचेर उनीहरू चाहिँ अफगानिस्तानको युद्धमा जोडिए। अब मैले देख्दा ज्यान अमूल्य छ, 2-4 पैसाको लागि परिवारलाई 1 करोड आउँछ भनेर यो अमूल्य ज्यान युद्धका मोर्चाहरूमा सुम्पनु आफैमा मैले देख्दा अकल्पनीय कुरा हुन्छ। तर अब गइरहेछ कोही भने अब हामी के गर्न सक्छौँ? देश छोड्ने कुरालाई मैले चाहिँ हिजो पनि मेरो एउटा सिडनीको साथीसँग कुरा भएको थियो। अब डाक्टर साहबले त यस्तो भन्नुभएछ भने कुनै एउटा शब्द तपाईँले यसो भन्नुभएछ भनेर कुनै एउटा शब्द जुन चाहिँ एक्ज्याक्ट के थियो त्यो म अहिले भन्छु, यो शब्द भन्नुभएछ भन्नुभयो उहाँले। मैले भने मैले त्यसो भनेको होइन, मैले त देश छोड्नु कायरता हो भनेको हुँ भनेर भने। अब मेरो मुखबाट चिप्लीको देश छोड्नु कायरता अलिकति हार्ड वर्ड भयो भन्ने त मलाई लाग्यो, तर देश छोड्नु बहादुरी त होइन, त्यसमा म अहिले पनि छु। यो देश छोडेर समस्याको समाधान हुँदैन। कहीँ गए पनि बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो। अब बर्मा जाँदैमा कर्म नेपालमै रहन्छ र त्यो त हुँदैन, कर्म त्यहीँ जान्छ, त्यहाँ पनि दुःख गर्नुपर्छ, त्यहाँ पनि जोखिम छ, त्यहाँ पनि भोलि के हुने हो केही पनि ठेगान छैन। त्यसकारण अहिले जुन किसिमको छटपटाट नेपालीहरूमा देखिन्छ त्यो छटपटाट स्वाभाविकै हो, म त्यसलाई अस्वाभाविक मान्दिनँ, त्यो कुरा त्यसमा म सही थाप्न सक्दिनँ। रसा जाने कुरा पनि त्यही हो, भर्ती जाने कुरा, लाहुर जाने कुरा पनि त्यही हो। यो चाहिँ एउटा बहिनीको मैले देखिरहेको थिएँ सोसियल मिडियामा, यो प्रकरण थियो बेङ्गलोरको। ती बहिनी चाहिँ सोसियल मिडियामा जोडिदिरहेछिन् स्वयंलाई, किनभने आजभोलि त जसले पनि घाँस दाउरा गर्न जाने, कुटो कोदालो गर्ने, पढ्ने पढाउने लेख्ने, युद्धको मोर्चामा जाने, कसैसँग पनि, किन प्रविधिको खुबी हो त्यो होइन। यहाँ त्यत्रो टोइलेटमै गए पनि 5 मिनट त प्रयोग गर्न सकिन्छ, टोइलेट त जम्मैले जानै पर्ने हुन्छ, जसरी पनि मान्छे चाहिँ यसमा जोडिन्छन्।
हजुर,
तदनुरूप ती बहिनी पनि त्यो कुरा उनको सुन्दाखेरि जोडिन् क्यारे। उनको गुनासो चाहिँ के थियो भने, के भने अरे भने सोसियल मिडिया प्रयोगकर्ताले भने बेङ्गलोरमा माडेकोमा भाँडा माझ्न जानेले पनि भाँडा माझ्न छोडेर के सोसियल मिडिया प्रयोग गरेको टाइपको कसैले के कमेन्ट गर्यो त्यहाँ। अब नेपालीहरूको बुद्धि के भएको, माडेकोमा भाँडा माझ्नेले चाहिँ सोसियल मिडिया चलाउनै जान्दैन, प्रयोगै गर्दैन भन्ने कुरा कहाँबाट आयो भनिरहेको थियो तिनले, होइन?
गर्न पनि नहुने भन्ने खालको नि सेन्स आयो।
भाँडा माझ्नेले सोसियल मोबाइल बोक्ने भन्ने जस्तो कुरा आयो। अब त्यो विषय नबुझेको कुरा भयो।
हजुर,
आजभोलि त भनिहाल्यो नि, जुम्लामा भेडी गोठमा गइरहेको एउटा गोठालोले अथवा कुटो कोदालो गरिरहेको एउटा गृहिणीले मोबाइल नचलाउने भन्ने कुरा त रहेन नि अब त। यो त म बरु जान्दिनँ होला, उनीहरूले यो जानिरहेको हुन्छ, किनभने यो त अभ्यासको कुरा हो, जसले अभ्यास गर्यो त्यसले जान्ने हो, जसले अभ्यास गरेन त्यसले नजान्ने कुरा हुन्छ। त्यस कारणले अब यो दाउरा बोक्ने मान्छे, यो भाँडा माझ्ने मान्छे, यो चाहिँ यस्तो गर्ने मान्छे अनि हातमा मोबाइल भन्न त अज्ञानता हुन्छ भने चाहिँ अहिलेको वास्तविकता अर्कै छ र त्यो वास्तविकतालाई भागेर छलेर भन्दा पनि डटेर सामना गरेर परिणामदायी बनाउनु उचित हुन्छ। राहुल साङ्कृत्यानले भने जस्तो भागो नै दुनियाँको बदल हो, भागेर होइन मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसलाई रहर हुन्छ, बाँच्ने मान्छे नमर्ने सहर हुँदैन। कहीँ जाउँला अनि जीवन अजम्बरी बनाउला त्यस्तो हुन्छ र
मान्छे नमर्ने सहर छैन।
मान्छे नमर्ने त सहर छैन। त्यस कारणले यो वास्तविकतालाई बुझेर हामीले जीवनलाई सार्थक बनाउनु पर्छ के। भागेर पन्चेर नेपाल छोडेर होइन, यो अहिले यहाँ छ नि कसैलाई गाली गरेर कसैलाई उपेक्षा गरेर समस्याको समाधान हुँदैन। यसलाई चाहिँ शिष्ट सभ्य तरिकाले पसिना बगाएर मेहनत गरेर एकअर्काको बिचमा चाहिँ सद्भाव साटेर यो बाटोबाट चाहिँ जीवनलाई फलदायी र सुखद बनाउनु पर्नेमा हामीले के गर्यौँ भने एकअर्कालाई ढाँटेर, एकअर्कालाई छलेर, एकअर्कालाई मारेर, एकअर्कालाई गाली गरेर समस्याको समाधान गर्न खोज्यौँ। र अघि जुन नेताहरूको सम्बन्धमा हामीले सुरुका सन्दर्भमा उल्लेख गरेका थियौँ त्यो त्यहीसँग सम्बन्धित विद्रोह गरौँला, क्रान्ति गरौँला, अर्को एउटा क्रान्ति, सबै हावादारी कुरा पनि के क्रान्ति हुन्छ नेपालमा? यिनीहरूले के क्रान्ति गर्छन्? यहाँसम्म गरेको कुरा के हो त? बाबुरामले नै भनिसके नारायणगढको साउले हेप्यो भनेर बदला लिनको लागि प्रचण्डले जनयुद्ध गरेको थियो भनिसके, सकिएन कुरा। किनभने प्रचण्डहरू चाहिँ तल्लो तहबाट उठेका मान्छे, भुइँ मान्छेहरू थिए। अब भुइँ मान्छेहरूलाई त जसले पनि हेप्छ यहाँ।
यदि त्यो परिस्थिति थियो भने यहाँ जस्तो कतिपयले भन्छ नि त्यो भारतबाट परिचालित अथवा भनौँ उतैबाट निर्देशित, नोएडामा बसेर यी खालका कुराहरू उहाँहरूको मुखबाट पनि आएको, प्रकारान्तरमा उहाँहरू उताबाट परिचालित हुनुभयो अथवा त्यो साउको विद्रोह गर्दा गर्दै अब कि उहाँले नै स्वीकार्नु भएको छ, गर्दै जाँदा जनयुद्ध भने जस्तो लाग्छ।
अब भारतले नै परिचालित गरेको भन्यो भने पोलिटिकल साइन्सको सिद्धान्तले मिल्दैन, किनभने राजनीतिक परिवर्तन चाहिँ आन्तरिक तत्त्वले निधो गर्छ भन्ने छ, बाह्य तत्त्व चाहिँ सहायक मात्रै हुन्छ भन्ने छ, होइन।
अब यहाँ भारत चाहिँ सहयोगी भएको देखियो। अब ऊ किन सहयोगी भएको भन्ने चाहिँ सन्दर्भ यहाँ विचारणीय हुन्छ। नेपाल इन ट्रान्जिसन भन्ने एसडी मुनिले एउटा किताब लेखेका थिए धेरै वर्ष पहिला, भर्खरै पनि अर्को किताब यहाँ यिनीहरूले डेन्टिङ पेन्टिङ गरेर विमोचन गरे भन्ने सुनियो। त्यो किताबमा चाहिँ प्रणब मुखर्जीले अल जजिरासँग अन्तर्वार्ता दिएको एउटा प्रसङ्ग भन्दा पनि एसडी मुनि आफैले माओवादीहरूलाई पहाडबाट वार्तामा ओह्रालेको, जनयुद्धबाट वार्तामा ओह्रालेको भारतले हो भने जस्तो लगायतका विषयवस्तुहरू त्यहाँ छन्। अब भारतमै बसेर नेपालमा जनयुद्ध भन्ने कुरा कल्पना गर्न सकिँदैन, तर नेपालका सबै परिवर्तनहरूमा भारत चाहिँ भरपर्दो एउटा आड रहिआएको छ। राजाले ल्याएको परिवर्तनमा पनि त्यही कुरा भएको छ, माओवादीले ल्याएको परिवर्तनमा पनि त्यही कुरा भएको छ, 62-63को परिवर्तनमा पनि त्यही कुरा भएको छ। किनभने राजा त्रिभुवनले ल्याएको परिवर्तनमा दिल्ली सम्झौता दिल्लीमै भएको छ, नामै दिल्ली सम्झौता, त्यो भारतले नै गराइदिएको भन्ने छ। त्रिभुवन चाहिँ यहाँभन्दा सबभन्दा पहिला राणा विरुद्धमा भारतीय दूतावास शरणमा गएका थिए, त्यसपछि उहाँबाट एउटा जहाज आएर उनलाई बोकेर यहाँबाट दिल्ली पुर्याइयो। त्यसपछि नेपाली काङ्ग्रेसले यहाँ चाहिँ 7 सालको जनक्रान्ति गर्यो। अब त्यसपछि माओवादीको जुन द्वन्द्वको कुरा आयो हैन, सम्पूर्ण रूपमा माओवादी नेतृत्व भारतमै संरक्षित थियो र सबै लजिस्टिक सपोर्टहरू भारतले नगर्दासम्म सम्भव हुने कुरा थिएन। अब हाम्रो विवेक शाह भन्ने एकजनाले चाहिँ किताब लेखेको छ, मैले देखेको दरबार कि यस्तै के भन्ने, त्यो किताबमा उनले एउटा प्रसङ्ग उल्लेख गरेको छ। यो चाहिँ देहरादुनभन्दा 5-7 किलोमिटर पश्चिमतर्फ एउटा चक्रता भन्ने ठाउँ रहेछ। त्यो चक्रता भन्ने ठाउँमा चाहिँ विभिन्न किसिमका तालिमहरू, राज्य स्तरका तालिमहरू गर्ने गराउने त्यहाँ एउटा बिन्दु रहेछ। दिउँसोभरि तालिम लिइसकेपछि ठुलो हलमा चाहिँ लखतरान परेका युवाहरू चाहिँ पल्टे र उनीहरूको बिचमा परिचय आदान प्रदान हुँदा एक थरीले म नेपालको सशस्त्र प्रहरी हुँ भन्यो, अर्को थरीले म माओवादीको लडाकु हुँ भन्यो, तेस्रो चाहिँ इन्डियन आर्मीका मान्छेहरू यो एसएसबी भन्छन् नि,
सीमा सुरक्षा बल
सीमा सुरक्षा बल
एसएसबी।
एसएसबीका जवानहरू थिए। त्यो कुरा चाहिँ विवेक शाहले आफ्नो किताबमा लेखेको छ। भनेपछि त यिनीहरूलाई तालिम गराउने काम त भारतको संस्थापनले गर्दो रहेछ भन्ने कुरा त्यसबाट देखियो। अब यी सामग्रीहरू मैले उल्लेख गरेँ, यी सामग्रीहरूबाट हामी एउटा निष्कर्ष निकालौँ, वास्तवमा माओवादी जनयुद्ध कसले गराएको थियो, किन गराएको थियो र यसको पछाडि भारत कुन हदसम्म थियो। त यो चाहिँ मैले एउटा, म इतिहासको विद्यार्थी भएको हुनाले मैले त्यो तथ्यमा मात्रै बोल्नुपर्ने हुन्छ। तथ्यमा बोल्नको लागि सन्दर्भ सामग्रीहरू चाहिँ यिनीहरू अल जजिरालाई प्रणब मुखर्जीले दिएको अन्तर्वार्ता, एसडी मुनिको नेपाल ट्रान्जिसन अनि विवेक शाहको मैले लेखेको दरबारमा उल्लेखित प्रसङ्गहरू, यो सबलाई एक ठाउँमा राख्दाखेरि उल्लेखनीय मात्रामा नेपालको माओवादी द्वन्द्वमा भारत थियो भन्ने कुरा देखिन्छ। अब आफआफ्नो पाएको अनुसार मान्छेले व्याख्या गरून्, बुझुन्। मैले चाहिँ एउटा सन्दर्भ सामग्री र सिनारियो देखाइदिने काम हो भनिआएको छु, त्यो सिनारियो मैले यहाँ देखाइदिएँ।
अब जस्तो डाक्टर साहब यही बिचमा राजाको पक्षमा आवाज बढ्दै गयो, हाम्रो पक्षमा आवाज बढ्दै गयो भन्ने कोणबाट राजाले अब सुध्रौँ, मिलौँ, नयाँ वार्तालाप, नयाँ सम्झौता, यो खालका तर्क जुम्लामा पुगेर गर्नुभएको देखियो। त्यो जुम्ला जस्तो जिल्लामा पनि राजा आऊ देश बचाउका नाराहरू त्यहाँ गुन्जिए जहाँ प्रधानमन्त्री अथवा भनौँ हिजोको दिनमा त माओवादी जगजगी थियो, प्रचण्ड नै गएर प्रेतात्माहरूलाई बिउताउने काम नगरौँ भन्दा त्यहाँका स्थानीयहरू चाहिँ तिनै प्रेतात्मालाई बडो स्वागत सत्कार गरिरहेको दृश्यहरू पनि देखियो। यो परिस्थितिमा राजाको सम्बोधन त्यहाँ पुगेर जुन खालको आएको छ, त्यो सम्बोधनले जे अपेक्षा राखेको छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
म त्यसलाई लोकतान्त्रिक रूपमा हेर्छु। त्यहाँ अब राजाको अभिनन्दनको घटना हो त्यो। अब त्यहाँका जनताले चाहिँ राजालाई अभिनन्दन गर्न चाहे, अभिनन्दन गर्न नपाउने भन्ने कुरा थिएन। त्यहाँ आफूलाई लागेको विचार चाहिँ राजाले व्यक्त गरे, व्यक्त गर्न नपाउने भन्ने कुरा थिएन। यहाँसम्म चिजलाई यसरी नै बुझौँ। तर यसलाई चाहिँ परिणामदायी बनाउनको लागि जे सूत्रहरू मैले उल्लेख गरिआएको छु ती सूत्रहरू यहाँ पनि चाहिँ उल्लेखनीय छन्। त्यो भनेको चाहिँ कि प्रतिनिधित्वको बाटोबाट जानु पर्यो, कि आम विद्रोहको बाटोबाट जानु पर्यो, कि सैनिक टेकओभर हुनु पर्यो, कि जसले यो दिन ल्याइदिएको उसले हस्तक्षेप गर्नु पर्यो।
हो, यसलाई अब सुरुवातमा लगेर जोडौँ। यहाँ अहिले सबै आन्दोलन गर्ने भन्ने कोणबाट गएको देखियो। प्रधानमन्त्री नै अर्को क्रान्ति भन्ने, त्यो मधेसतिरका राजनीतिक दल अथवा नयाँ उदाएको आम जनता पार्टीका अध्यक्ष ती प्रभु शाहले अब तेस्रो जनआन्दोलन भनिरहेका छन्, राप्रपाले गरिरहेछ, यी सबै गरिरहेछन्। ती सबै बाटो चाहिँ उनीहरू आफ्नो स्वार्थ सिद्धिका हिसाबले यो बोलिरहेछन् कि केही नयाँ बाटो पहिल्याउनलाई देश र जनताको लागि साँच्चै हुने गरेर बोलिरहेछन्। यसैभित्र राजालाई पनि जोडेर हेर्दा कसरी हेर्न सकिन्छ?
अनि यो त उनीहरूको आफआफ्नो एउटा ध्येय हो, होइन? मैले भने नि तपाईँले यसमा अझै अब जोड नै लगाइरहनु भएको छ, हामी पनि त केही गरिरहेको छौँ, त्यही अनुसारको यो हो।
अब अहिलेको यो सरकार चाहिँ खास गरिकन चीनबाट निर्देशित, चीनबाट बनेको यी खालका टिका टिप्पणीहरू बजारमा आइरहेका छन्। त्यो दृष्टिकोणबाट हेर्दाखेरि र आगामी रूपमा भारतमा नजिकिँदो चुनाव र तत्पश्चात आउने सरकारले लिने गति र त्यसको प्रारम्भिक आकलनहरू हेर्दाखेरि के खालको प्रभाव चाहिँ नेपाल जस्तो देशहरूमा पर्न सक्छ, जुन अगाडिको हामीले जुन अगाडि पृष्ठभूमिको कुराकानी गऱ्यौँ त्यसलाई यससँग जोडेर हेर्दा डाक्टर साहब?
अब अगाडिको भारतको भन्ने, त्यसपछि अहिलेकोलाई चिनको भन्ने हो भनेदेखि त कहीँ पनि पुगिँदैन। तर जसरी त्यसलाई हामीले भारतको भन्दा सहज रूपमा लिनुपर्ने भयो, त्यसरी नै यसलाई चिनको भन्यो भने असहज रूपमा लिनुको त्यत्रो अर्थ बन्दैन। किन इन्डियाले खेल्न पाउने, चिनले खेल्न नपाउने भन्ने कुरा त हुँदैन। तर अघि मैले भने यो हाम्रो लागि घातक परिस्थिति हो। यो चिन भारत मात्रै हुनु, हामी आफै काहीँ पनि नहुनु, यहाँ त हामी आफै हुनुपर्ने हो नि त। त्यस कारणले यो घातक कुरा हो। यस्तो गर्नु मैले देख्दा हाम्रो लागि चाहिँ फलदायी हुँदैन। त्यसकारण हामीले चाहिँ बुद्धिबाट चलाउनुपर्छ यो देश। यसका निर्माताले पनि बुद्धिकै कुरा गरेका छन्, होइन? दक्षिण र उत्तरलाई विचार गरेर तत्पर भएर बस्नु, जहिले पनि त्यो परिस्थिति नबुझ्ने हो भने हामीलाई चाहिँ घातक परिणाम आइलाग्छ। त्यसका लागि चाहिँ यो गर्नु, यो गर्नु, यो गर्नु, बस्ती छ भने बस्ती उठाएर खानी चलाउनु, होइन? अब कपडा बुन्न जान्नेलाई नमुना देखाएर आफ्नै देशमा चाहिँ कपडा बुन्न लगाउनु, नाचगान पनि बरु यहीँभित्र प्रयोग गर्नु, विदेशी सङ्गीत नाचगानलाई जोड बल नदिनु, यस्तो भनिरहेको थियो। अब अहिले तपाईँ देख्नुहुन्छ भने हेर्दा हेर्दै हाम्रो आफ्नो भन्ने केही पनि रहेन, न लत्ता कपडा आफ्नो रह्यो, न चाहिँ पहिरन पोसाक आफ्नो रह्यो, न गीत सङ्गीत आफ्नो रह्यो, आफ्नो भन्ने त केही पनि रहेन। अब यस्तो देशलाई त धानी खान वास्तवमा सजिलो थिएन। र त्यति बेर बाबुरामले नै भनेका थिए चाहिँ नेपाल कुनै पनि बेला दाहिने देब्रेतिर मर्ज गर्न सक्छ, इकोनोमिकल्ली टाकुरो भयो भनेदेखि अनि सिन्चित हुँदैन त्यहाँ, टाकुरो भयो भने कहाँबाट चाहिँ सिँचाइ जान्छ त त्यहाँ। त्यस कारण त्यो पाइपलाइनसँग चाहिँ आबद्ध भयो भने मात्रै त्यो चाहिँ कन्ट्री सस्टेनेबल हुन्छ भन्ने कुरा गरेको उनले। तर हामीले चाहिँ अब नेपाल इन्डियामा मर्ज गर्ने भयो भनेर बाबुरामले भने, किनभने बाबुराम भनेको यस्तो हो, यहाँ त यो चलन छ नि, होइन? मैले चाहिँ ज्ञानेन्द्रलाई भेटेर आएँ, दरबारिया भयो भने, भारतबाट ट्रिटमेन्ट गरेर आएँ, रले गराइदियो भने, त्यस्ता खालका कमैयाहरूको बुद्धि चलेको देश हो नि त हाम्रो त। तर त्यसमा एउटा तर्क त छ नि त। त्यसको मतलब के भने मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो। मुलुक आत्मनिर्भर भएन भने त्यो मुलुकको स्वतन्त्रता र अविभाज्यतालाई थामी खान सहज हुँदैन भन्ने कुरा हो। अब त्यो स्थिति अहिले पनि विद्यमान नै छ। त्यसकारण अब चिनको भारतको भनेर हामीले एक्लै अर्कालाई सत्तो सराप गर्ने हो भने हामी अझ घातक बाटोतिर जान्छौँ। त्योतिर नजाउँ भन्छु म। मैले पनि सुनेको छु उत्तरका गतिविधिहरू नेपालमा बढेका छन् भनेर। मेरो विचारमा त्यो हाम्रो लागि शुभ सङ्केत होइन। हामीले उत्तर दक्षिणको कुरा होइन, न हामीले उत्तर दक्षिण सिरानी हाल्नु उचित हुन्छ। हामीले भनेको समदूरीयताको आधारमा दुवै मुलुकसँग चाहिँ पञ्चशील हस्तक्षेप असंलग्नताको नीति हाम्रो देशको लागि सबैभन्दा उपयुक्त हुन्छ। र त्यो बिचमा हामीले चाहिँ आफ्ना आन्तरिक तयारीहरू, मुलुकलाई आत्मनिर्भरतर्फ लैजाने होइन, मुलुकको चाहिँ आनी बानीहरू बदल्ने होइन। अब अहिले हामी जस्तो भनौँ न, अब यी यता भन्छु नि बारम्बार, यी घडी बोक्यो अर्काकै भयो, मोबाइल बोक्यो अर्काकै भयो, चस्मा लायो अर्काकै भयो, लत्ता कपडा जम्मै अर्काको, यस्तो मान्छे त कहिले पनि आत्मनिर्भर हुन सक्दैन नि त।
ज्यानै अब अर्काको देशमा बरु भइदियोस् भन्न थालिसके।
अनि बरु म मर्छु तर मलाई चाहिँ 1 करोड चाहियो भन्नेतिर हामी गयौँ भनेपछि त अब जसले आफ्नो ज्यानको लागि परवाह गर्दैन त्यसले देशको लागि केही गर्दो हो र? त्यो कायरता हो। मैले भन्ने कारण यही नै थियो। दुर्भाग्य अब अहिले हामी त्यही बाटोमा छौँ। कोही पनि आफ्नो भाग्य र भविष्य यो देशमा खोजिरहेको हुँदैन। +2 पढिसकेपछि जीवनको लक्ष्य नै देश छोड्ने भन्ने हुन्छ। खेलाडी उता गयो उतै हराउँछ। अब कलाकारहरू उहीँ गएर सुत्केरी हुनेमा गौरव गर्छन्। नेताले आफ्नो बुहारीलाई सुत्केरी गराउन अमेरिकै पठाउँछ। यस्तो किसिमको आत्मघाती देशघाती चिन्तन भएको नागरिकले अनि आफ्नो देशको भाग्य र भविष्यको लागि केही गर्छ केही गर्दैछ भनेर चाहिँ अपेक्षा त मूर्खले मात्रै गर्छ। म त त्यस्तो किसिमको अपेक्षा गर्नै सक्दिनँ। तर हाम्रो वास्तविकता यही हो नि त। यो वास्तविकतालाई चाहिँ जनसमक्ष प्रस्तुत गर्ने कि नगर्ने भन्ने कुरा हो। मैले चाहिँ मुखर भएर जेसुकै होस् तर मनमा लागेको कुरा भनिदिन्छु भन्ने हिसाब किताबले भनिआएको छु। अब यो कति सस्तो हुन्छ कति महँगो हुन्छ त्यो चाहिँ समयले मात्रै बताउन सक्छ। अब अहिले नै चाहिँ किनभने यो त कस्तो भने अब जस्तो भनौँ न, बीपी कोइरालाले चाहिँ काङ्ग्रेस पार्टी खोले, प्रजातन्त्रका लागि एउटा युगान्तकारी आन्दोलनको श्री गणेश गरे, तर त्यो उनको लागि अत्यन्तै महँगो भयो। लड्दा लड्दै उनको जीवन चाहिँ लड्दा लड्दै वास्तवमा व्यतीत भएर गयो क्या। अब अर्को धाराबाट चाहिँ समाजलाई बदल्ने हो कि भनेर फेरि बीपीकै कालमा पुष्पलालले अर्को धाराको चाहिँ परिकल्पना गरे, तर उनलाई नै गद्दार भनेर मान्छेले ठुल्ठुला किताबहरू लेखे, तर कसैलाई पनि पछुतो छैन। अब भनेपछि मुलुकको कुरा पनि यही हो। अब कति जोडबोड लगाएर चाहिँ यसका निर्माता पृथ्वीनारायण शाहले यो देश जोडे। अब मान्छेहरू अब अहिले यही देशलाई थुकिराखेका छन्, यो कर्म नै सबभन्दा गलत भयो भन्छन्। अब भनेपछि प्रारम्भिक कुरामै नेपालीहरू चाहिँ विभाजित छौँ। तपाईँलाई जो तपाईँको आमा बुवाले यो धरतीमा ल्याउनु भयो यो नै गलत हो भनेर बहस गर्न थाल्नुभयो भने त जीवनको त केही पनि मर्म बाँकी रहँदैन नि। तपाईँलाई कार दिनु भएन होला, पाँच तल्ले बिल्डिङ भएन होला, तपाईँको डाक्टर बनाउनु भएन होला, मैले माने, तर यो जीवन दिनु नै आमा बाबुको तर्फबाट सबभन्दा ठुलो योगदान होइन। तर कस्तो कामै नलाग्ने बाबु रहेछ, मलाई त काठमाडौँमा जन्माउनु, न्युयोर्कमा जन्माएको भए झन् राम्रो, लगेर ताप्लेजुङ जन्माइदियो, आज यस्तो भए म अङ्ग्रेजी बोल्न पनि जान्दिनँ, फ्ल्याट पनि केही छैन भन्न थाल्यो भने त कहीँ पनि पुगिँदैन नि। अब यो देश अप्ठ्यारो होला, यसमा विभेद होला, शोषण होला, सबै कुरा होला, त त्यसलाई निराकरण गरौँ न, त्यो त हाम्रो हातमा छ नि त। तर यो देशै भएन भनेर गाली गर्न थाल्ने हो भने त अनि आफूलाई आमा बाबुले किन जन्माए भने जस्तो कुरा नै हो। म मान्छु कि विभेद छ यहाँ, सबै शोषणहरू पनि छन्, त्यो पनि म मान्छु, किन छुवाछुत जस्तो पनि यीभित्र छ। अब त्योभन्दा विभेद के हुनसक्छ? अमानवीय व्यवहार त्योभन्दा के हुनसक्छ? छ, त्यो म मान्छु। तर त्योभन्दा पनि महत्त्वको कुरा चाहिँ यो धरती छ, यो भूगोल छ नि त, यसलाई जोड्ने जो काम यसका निर्माताले गरे उनका कमी कमजोरीभन्दा कैयौँ हजारौँ करोडौँ गुणा माथिल्लो काम यो भइराखेको छ नि त। अब यस भूगोललाई अब कोरीबाटी गरौँ, अन्याय विभेद छ भनेदेखि हटाउँ, निराकरण गरौँ र एउटा स्वस्थ र राम्रो जीवन पद्धति बसालौँ। तर हामी त्यतातिर छैनौँ। किन यो गर्यो, यो साम्राज्यवादी हो यस्तो कुरा भन्यो। जस्तो त्यही जुम्लाको कुरा अहिले गर्दाखेरि सबैभन्दा ठुलो दमन गोर्खाली शासनले गरेको भनेको जुम्ला हो। तर त्यही जुम्लामा गोर्खाली शासनका संस्थापकको पछिल्लो विरासतले हेर्नु त कत्रो सम्मान पाए। वास्तवमा दिनहीन अवस्था छ नि जुम्लाको त। कर्णालीमा त विकास पुगेकै छैन, अहिले पनि पुगेको छैन। र त्यहाँका मानिसहरू सबैभन्दा चाहिँ कुपोषित छन्, पक्का कुरा हो त्यो। तर जुम्लेली जनता चाहिँ महान रहेछन्।
जसले यो मुलुक जोडेको छ, आफूमाथि आक्रमण गरेर भए पनि जसले यो देशको परिकल्पना गर्यो त्यो चाहिँ नराम्रो काम थिएन भन्ने कुरा चाहिँ जुम्ली जनताहरू अहिले पनि रियलाइज गर्दा रहेछन्। यस्ता महान जनता त्यो जुम्लामा बस्दा रहेछन्। अब त्यसैलाई के हो कसो हो, प्रेतात्मा हो कि भूत हो कि किन कसो भनेर यहाँका चाहिँ काठमाडौँका ठालुहरू अहिले पनि गुड्डी हाँक्दैछन्। यस्तो काम कसैले गर्नु हुँदैन, त्यो इतिहास हो, सिद्धियो। अहिले जे किसिमको क्रिया प्रतिक्रिया देखिराखेको छ त्यो वर्तमान हो र त्यो नै वास्तविकता हो। त्यो वर्तमान सिर्जना गर्नेहरू यिनीहरू नै हुन्। 10 वर्ष अगाडि राजा एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि तँलाई चाहिँ निर्मल कहाँबाट त्यो कहाँ माथि राजालाई नागार्जुनबाट निकालिदिन्छु भन्थे यी ल्याङ्ग्राहरू।
नागार्जुनमा
अब अहिले आफै भागेर चाहिँ दिल्ली पुग्लान् जस्तो देखिँदैछ। त यो त यिनीहरूले गरेको कुकर्मको नतिजा हो नि त्यो, यो राजाको कारणले होइन नि
यो पाटोमा चाहिँ राजाले दिएको सम्बोधनमा डाक्टर साहब कि मिलौँ, नयाँ सम्झौता गरौँ, यी खालका कुराहरू राजाले के म दलहरूसँगै मिलेर जान चाहन्छु, मिलौँ भनेर त्यो अपेक्षा राखेर यो खालको सम्बोधन गरेका हुन् डाक्टर साहब। त्यो पाटोमा चाहिँ
होला, त्यो उनको मनोविज्ञान हो, त्यसकै मैले सान्दर्भिकता र अर्थ केही पनि देखाएको छैन। त्यसरी मिल्ने नमिल्ने कुरा हुँदैन। मिल्ने नमिल्ने कुरा भनेको अहिलेको चाडा बुँदाभन्दा अरूबाट उपाय हुँदैन।
हाम्रो पक्षमा जनमत बढ्दो भन्ने कोणबाट चाहिँ ल मिल्ने भए मिलिहालौँ यो खालका चाहिँ अपेक्षा राखेका छन्। त्यो चारवटा थ्योरीभन्दा बाहिरबाट उनको स्पेस नरहला, तर उनले चाहना गरेको चाहिँ म चाहिँ मिल्न चाहन्छु किनभने यहाँ हेर त यत्रो मान्छेले चाहिँ मलाई एप्रिसिएट गरे, मलाई चाहिँ नजिक राम्रो माने भन्ने कोणबाट राजाले अपेक्षा राख्दा यता रहेका राजनीतिक दलहरूले त्यसलाई सुधार्नुपर्ने बाटो कस्तो छ डाक्टर साहब? कि उनीहरूले त्यसलाई नजरअन्दाज गर्दै जाँदा पछि त्यो विस्फोटको रूपमा पुग्न सक्छ?
होइन, विस्फोटैबाट मैले भने एउटा बुँदा विस्फोटको एउटा तरिका भनेको जनविद्रोह हो, अरूबाट यो हुँदै हुन्छ। जस्तो मलाई चाहिँ गएको हप्ता तपाईँहरूले राष्ट्रिय सभाको सदस्य बनाउनु भयो होइन, विश्वविद्यालयमा उपकुलपति खाली हुँदा उपकुलपति बनाउनुहुन्छ, कहिले भारतको राजदूत बनाउनुहुन्छ, भएँ त म केही कुरा त्यसरी भइँदैन नि। हुनको लागि मैले चारवटा आधारहरू तोकिदिएको छु, कि नाता हुनु पऱ्यो, कि पैसा हुनु पऱ्यो, कि व्यभिचार गर्नु पऱ्यो, आफैलाई बेच्नु पऱ्यो, कि चाहिँ बाह्य शक्तिले निर्देशित गरिदिनु पऱ्यो कि यसलाई बनाउनु पर्नेछ भनेर। पाँचौँ कारणले कोही पनि आज मेडिकल काउन्सिलको सदस्यको कुरा तपाईँले हिजो देख्नुभयो होला, त्यहाँ समेत माधव कुमार नेपालले आफ्नो छोरीलाई अगाडि बढाएको भन्ने कुरा आइरहेछ। कोही कोही एकजना जसले यो अवसर यो चाँडाभन्दा पाँचौँ कारण देख्नु, विश्वविद्यालयमा बिचरा एउटा त्यो लुते भिसीले दुईजना केटालाई चाहिँ, त्यो पनि उनीहरूकै मान्छे हुन्थे, कुनै माओवादी साओवादी केही पनि होइनन्, तर अलि सफ्ट किसिमका काङ्ग्रेस र सफ्ट किसिमका एमाले रहेछन्, त्यो यिनीहरूलाई स्वीकार्य भएन। यही नै नियुक्ति गर्नुपर्छ भनेर अड्डी लगाए। मलाई लाग्छ केशरजङ बरालले राजीनामा दिन्छन् त्यहाँबाट। अब किन चलाउनै सकिँदैन क्या त्यो।
एउटा डिक्टेटर नभए त त्यसरी त नचल्ने रहेछ डाक्टर साहब।
अब डिक्टेटर एउटा विधि भयो, तर डिक्टेटरसिप अहिलेको युगमा चल्दैन। अहिले राजा आए पनि केही गर्न सकिँदैन नि त यहाँ, किनभने स्थिति हाम्रो हातबाट बाहिर गइसक्यो, मान्छे अराजक छाडा भइसक्यो नि, कोही कसैले केही भनेको मान्दै मान्दैन। 10-20 हजार मान्छेलाई ठेगान लगायो भने एउटा कुरा हुन्छ, अब मान्छे मारेर त अबको युगमा शासन गर्न सकिँदैन नि। कि चाइना जस्तै तियानमेन स्क्वायर गर्नु पर्यो, पुटिन जस्तै कि दृढ निश्चय नेता हुनु पर्यो। अब यस्ता ल्याङ्ग्राबाट त त्यो कुरा तपाईँ अपेक्षा गर्न सक्नुहुन्न होला। मैले पहिल्यै भनेको थिएँ, म मानिलिउँ भिसी भएर म गएँ, यही केशरजङ बरालको जुन हो त्यही हुन्छ त्यहाँ। अब बिचरा अहिले त बिदामा बसिरहेको छ, म त बिरामी, मेरो ढाड दुख्न थाल्यो भन्छ अरे मान्छे, के गर्नै सकिँदैन।
छोडेर अनि हिँड्न पर्ने परिस्थिति त्यो यदि अब यी राज्यका यी तत्त निकायमा काम गर्न आउने मान्छे नयाँ खालका राजनीतिज्ञ आए भने ती राजनीतिज्ञहरूमाथिका प्रश्न, जस्तै रासोपाबाट अब नयाँ मन्त्री अब सुरुवातमा अपेक्षा जेसुकै भने पनि सुमना श्रेष्ठले गर्नुहुन्छ भन्ने खालका कुराहरू थियो, अरूहरूमा पनि आशाहरू पनि थिए। त्योबाट राजनीतिज्ञ आउँदाखेरि पनि आलोचना अनि त्यहाँ ब्युरोक्रेसीबाट त्यही सेक्टरभित्रबाट कोही व्यक्ति त्यहाँ नियुक्ति हुँदाखेरि पनि काम गर्न नसकिने परिस्थिति छ भने देश चाहिँ कसरी जान्छ त डाक्टर साहब त्यो परिस्थितिमा? अनि गर्ने कसले अब यसमा?
अब त्यही हो। अब त्यसै कारण मैले भने नि, कोही कोही त के मै गए पनि के, मैले कतिचोटि भने त, जस्तो सुमनाकै तपाईँ कुरा गर्नु, अब अहिले सुमनाले केही गर्ने तपाईँहरूले डिबेट गर्नुभयो, मैले पनि त्यो सम्भव छैन, त्यो हुनै सक्दैन त्यस्तो कुरा। जस्तो उनले यसलाई रेक्टर बना त भन्न सकिने छिन्, उनले चाहिँ यो दुईजनाले रेक्टर रजिस्ट्रारको नाम लिएर भिसीले लिएर आए, त्यहाँ आपतकालीन बैठक भएछ बालुवाटारमा, ओली र प्रचण्डको एउटा कुरा, भिसी र शिक्षा मन्त्रीको एउटा कुरा।
तर ओली र प्रचण्डले जे भनेको त्यही कुरा त्यहाँ प्रिभेल गर्यो। केही गर्न सकेन शिक्षा मन्त्रीले। दुनियाँले अहिले भनिरहेछ कि पार्टीको झोलेलाई त्यहाँ लैजानु हुँदैन। सुमनाले आफ्नो तर्फबाट एउटा रेक्टरको उम्मेदवार अगाडि सारिदिनु पर्दैन? नो, आफ्नो जागिर बचाउने भन्दा कसैले केही गर्न सक्दैन अहिले त्यहाँ, कसैले केही गर्नै सक्दैन क्या। किनभने यो पुरै यो अस्तव्यस्त र यो भस्मासुरको बाटोमा गइसक्यो। यो कसैबाट केही पार लाग्दै लाग्दैन अहिले। एउटै अवस्थामा पार लाग्छ यदि राजनीतिले अब हामी चाहिँ, मैले भने नि यहाँसम्म जे गरियो गरियो, अब नगरौँ भन्ने हामीले एउटा साझा सङ्कल्प तयार पारेर, जस्तो यही युनिभर्सिटीको कुरा छ नि त, जस्तो केशवजङ बरालले दुईजनालाई चाहिँ यसलाई रेक्टर एउटा रजिस्ट्रार बनाऊ भनेका छन्, ठिकै छ भनिदिनुपर्छ नि त, उनीहरू मान्दैनन्।
कि आफ्नो मान्छे नभए हुँदैन।
पक्का कुरा भयो त्यो। जुन एमाले भनिरहेछ यो चाहिँ एउटा निजी क्षेत्रको सञ्चालक अरे नेपालगञ्जको, अब माल लगेर बुझायो होला 5 करोड, नत्र त एमाले खड्ग केसी भने त ओरिजिनल एमाले मै चिन्छु नि त। तर अँ भएन, यही नै चाहियो उनीहरूलाई। उनीहरूलाई यो रघुवीर महासेठै चाहियो भने जस्तो, प्रचण्डलाई चाहिँ शक्ति बस्नेत नै चाहियो भने शक्ति बस्नेत नै किन चाहियो? तर उनीहरू दुईजनालाई मात्रै थाहा छ कि शक्ति बस्नेत नै किन चाहियो। नारायण काजीले बनाउनु पर्यो भने कि आफू कि गिरिराजमणि पोखरेल, लीलामणि पोखरेललाई बनाइदिए पनि त हुन्छ बाबा। लीलामणिको के नाम छैन, केही काम छैन र गर्यो उनले। गिरिराजमणि भन्दा नि सिनियर हुनु नि, तर अह हुँदैन। बरु लीलामणिको श्रीमतीलाई हुन्छ, शशि श्रेष्ठलाई, लेकिन लीलामणि हुँदैन। अब यसको के दबाई छ भन्नु न, केही पनि दबाई छैन यसको, किनभने यिनीहरूलाई केही गर्नु नै छैन, हुनु मात्रै छ आफू। केही गर्नु छ भनेपछि चाहिँ जसले गर्न सक्छ शासकले त्यसलाई नै अगाडि लिएर आउँछ। केही गर्नु छ भने चाहिँ, जस्तो भारतमा चाहिँ अहिलेकै कुरा गर्ने भने नरेन्द्र मोदीले एस जयशङ्करलाई परराष्ट्र मन्त्रीको रूपमा अगाडि सारे, किन केही गर्नु थियो क्या उनलाई। उनी कर्मचारीबाट आएका थिए, यो किन कर्मचारीबाट कसैले पनि भनेन, उनले चलाइदिए। अब अहिले चाहिँ त्यहाँ अर्थमन्त्री, ती दुई टर्म अर्थमन्त्री भएन कि कसो हो, तिनले चाहिँ म निर्वाचनमा लड्दिनँ किनभने मसँग निर्वाचन खर्च भएन भनिन् अरे, सकियो। राजीव गान्धीले ऊ बेला मनमोहन सिंह भन्नेलाई एडिबीमा वर्ल्ड ब्याङ्कमा काम गर्थे क्यारे, मनमोहन सिंह भन्ने अमेरिका बस्थे, राजीव गान्धीले पिकअप गरेर लिएर आए र अर्थमन्त्री बनाए। भारतको अर्थतन्त्र त समाप्त भइसक्यो त्यति बेला त, कब हेन्डु माउन्टमा पुगिसकेको थियो भारत। सुन चाहिँ लन्डनमा धरौटी राखेर डलरको काम चलाएको त्यति बेला उनीहरूले, त्यो अवस्थामा थियो भारत। अनि राजीव गान्धी राजनीतिमा जुनियर भए पनि बुझ्थे, पढे लेखेका थिए, पाइलट थिए होइन, बुझ्थे, इन्टरनेसनल कमसेकम इकोनोमी बुझ्थे अलिकति भन्ने देखिन्छ। अब त्यो भएको हुनाले उनले चाहिँ मनमोहनलाई ल्याएर चाहिँ वित्त मन्त्री बनाएर तिमी चाहिँ भारतको अर्थतन्त्र सुधार भन्ने प्याकेज दिइदिए। वास्तवमा उनले सुधारी पनि दिए। त यहाँ त्यो छैन। यहाँ त्यो हुने भएदेखि एउटा राइट म्यान राइट प्लेस हुने थिएन र केही चाहने भएदेखि उनीहरूले चाहिँ त्यस्ता खालका टेक्नोक्रेटहरू बनाउने थिएनन् र। जस्तो राजाले चाहिँ 101 चाहिँ परराष्ट्रविदहरू अर्थविदहरू यस्तो केही गर्नु थियो नि त उनलाई। 5 करोड 10 करोडको त जम्मा बजेट त हो नि 8-10 सालमा नेपालको। त्यो एउटा गुरुङ भन्ने एउटाको अहिले सोसियल मिडिया मैले हिजो देखिरहेको थिएँ, कति 3 करोडको बजेट रहेछ अरे, त्यसमा चाहिँ 5 करोड त बीपी कोइरालाले खर्च गरिसकेको रहेछ अरे। फलस्वरूप पञ्चायतको 30 वर्षमा चाहिँ 30 अरबको हाम्रो वैदेशिक लोन थियो भनेदेखि त्यही अवधिमा जति पनि कल कारखानाहरू थिए, पूर्व पश्चिमी राजमार्ग थियो, सिद्धार्थ राजमार्ग थियो, कोदारी राजमार्ग थियो, पृथ्वी राजमार्ग थियो, ल हेर्नु त त्यो अन्तर्गत अब अहिले हाम्रो चाहिँ 25-26 खरबको वैदेशिक ऋण छ। एउटा मध्य पहाडी लोकमार्ग पाँचथर टु बैतडी, त्यो चाहिँ वास्तवमा युगान्तकारी हो। बाँकी त तपाईँले भन्न लागेको चिज त के छ यहाँ ल भन्नु त ल। न इभन यही कोदारी राजमार्ग यिनीहरूले मेन्टेनसम्म पनि गरेनन्। तपाईँ हेर्न जानुहोस् कोदारी राजमार्ग नेपालको सबैभन्दा गए गुज्रेको सडकमा त्यो पर्छ, त्यति पनि गर्न सकेनन् यिनीहरूले। भनेपछि किन त भन्दा यिनीहरूको गर्ने इच्छा शक्ति नै छैन। गरौँ भन्दा न जस्तो पनि एउटा त्यही म बारम्बार मेरो दिमागमा आउँछ, एउटा जाबो त्रिभुवन विश्वविद्यालयको रेक्टरमा गलबद्दी किन गर्नु पर्यो? त्यत्रो हो हल्ला गरेर चाहिँ प्रतिस्पर्धा भनेर के भनेर एउटालाई ल्याएर चाहिँ ढाड, त्यो पनि ढाडै कुर्सीमा राख्नु नहुने रहेछ यिनीहरूले छानेको मान्छे चाहिँ फेरि ढाडको बिरामीलाई ल्याएर उनीहरूले भिसी बनाइदिए। त्यति त्यो एउटा ढाडबहादुरलाई पनि काम गर्न नदिने भनेपछि यिनीहरूले मन्त्रीमण्डल चलाउन देलान्, अर्थ मन्त्रालय चलाउन देलान्, यिनीहरूले दूतावास चलाउन देलान्। म एकचोटि ब्रसेल पुगेको थिएँ, मलाई त राजदूत हुनुभन्दा नहुनु नै ठिक छ डाक्टर साहब भन्यो। त्यहाँको राजदूतले किन र भनेको, अस्ति पनि मैले भने नि एउटा आउँछ अरे पेरिसमा, मलाई गाडी पठा भन्छ अरे, मेरो बुहारी उताबाट आउँछ एयरपोर्टमा स्वागत गर्न जा भन्छ अरे। त्यो गर्नुभन्दा त बरु म राजदूत नभएकै राम्रो छ भनेर भन्थ्यो क्या। अब यस्ताले राजदूतावास चलाउन दिन्छ त स्वतन्त्र तरिकाले? हुँदा हुँदा देख्नु भएन अस्ति त्यो साउथ कोरियाको राजदूतले चाहिँ यहाँबाट मलाई एउटा दबाईको पोको लिएर आइज भन्दै रहेछ, यहाँबाट दबाईको पोको लिएर गएको लागु औषध भन्ने प्रोपोगेन्डा भयो त्यो, किनभने वर्जित औषधि रहेछ, लान दिँदैन नि त्यहाँ त। यो त मैले राजदूतको लागि लगेको भन्यो यसले, त्यसो भने प्रेसक्रिप्सन देखा भन्यो। विदेशमा प्रेसक्रिप्सन बिना मेडिकल स्टोरमा औषधि किन नै पाइँदैन क्या त्यहाँ, पाइँदै पाइँदैन क्या, मान्नु न तपाईँ यो कुरा, किन मलाई नै थाहा छ कि यो कुरा। त भनेपछि उनीहरू त एउटा सिस्टममा हिँड्छन्, उनीहरूले चाहिँ एउटा सङ्कल्प गरेका छन्। साउथ कोरियाकै कुरा गर्दाखेरि अहिले पनि हाम्रो प्रधानमन्त्री चाहिँ साउथ कोरियाको भ्रमणमा जाने भन्ने मैले हिजो देखिरहेको थिएँ। पाक्चुङले 4000 मान्छे ठोकेर बनाएको हो नि त, न त साउथ कोरिया भने त हामी छालाको जुत्ता लाउँदा उनीहरू परालको जुत्ता लगाउँथे। 1960को दशकको कुरा हो यो। र हाम्रो र उनीहरूको पर क्यापिटा इन्कम बराबर थियो, उनीहरूको यौन कर्मभन्दा अर्को इन्कमको स्रोतै केही थिएन, त्यस्तो किसिमको अवस्था थियो साउथ कोरियाको। अब अहिले यहाँको राष्ट्रपतिको भन्दा 5 डबल तलब त यहीँबाट कामदार भएर कोरिया जाने नेपालीले खान्छ। त्यस कारण मरिहत्ते गर्छन्, हामी कोरिया जान्छौँ कोरिया जान्छौँ भन्छन्। कोही पनि नर्थ कोरिया जान्छु भन्दैन नि, भन्छ। एकजना मान्छेलाई नर्थ कोरियाले जब दिएको छ?
छैन,
नो।
ऊ आफै कुन रूपमा होला। डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। जस्तो यो इलाममा मनोनयन पत्र दर्ता गरियो चुनावमा, जे हिसाबले त्यहाँ क्यान्डिडेटहरू खडा भए, माओवादीले चाहिँ एमालेका उम्मेदवारलाई औपचारिक रूपमा सघायो, बाबुराम भट्टराईले त्यहाँ पहिचान पक्षधर स्वतन्त्र रूपमा उठेका उम्मेदवारलाई सघाउन पुगे, समाजवादीले भने आफै उम्मेदवार खडा गरो, रासोपाले आफै खडा गरो, राप्रपा आफै। माओवादीले चाहिँ किन आफूले उम्मेदवार खडा गर्न सकेन, चाहेन अथवा के हो? अथवा त्यो यदि वामपन्थी बाटो थियो भने माधव नेपालको दलले चाहिँ किन उम्मेदवार खडा गर्यो, के देख्नुहुन्छ डाक्टर साहब त्यहाँ चाहिँ?
माओवादी र एमाले बिच चाहिँ मैले देख्दा गहिरो अन्डरस्ट्यान्डिङ जहाँबाट हुनुपर्ने त्यहाँबाट भएको भन्ने यसले सङ्केत गर्छ। मेरो जुन अनुमान थियो नि यो त्यसै चाहिँ यो गठबन्धन भएको छैन भन्ने म कुरा गर्थेँ नि, त्यसलाई नै बल दिन्छ यसले। र उनीहरू भित्री रूपमा सहकार्य गर्ने बाटोमा छन् भन्ने कुराको यो एउटा पछिल्लो पुष्टि हो। समाजवादी र एमाले भन्ने कुरा अहिले पनि शीतयुद्ध नै छ उनीहरूको बिचमा भन्ने यसबाट देखायो होइन। बाबुरामले चाहिँ एउटा नीतिगत निर्णय गरे, किन उनी पहिचान पक्षकै मान्छे हुन्, वास्तवमा उनी त्यो प्रश्नमा बेइमान छैनन्, उनले निष्ठा अनुसार नै यो गरिराखेको छ र उनीहरूको जुन एउटा राजनीतिक अभिष्ट हो त्यो अनुसारका उम्मेदवारी दिने काम त्यहाँ भइरहेछ। स्वतन्त्रले स्वतन्त्र रूपमै, मतलब रासोपाले आफ्नै हैसियतमा उम्मेदवार दिने उसको हिसाब किताब छँदैछ, उसको कोहीसँग सहकार्य पनि छैन, तदनुरूप स्वतन्त्र उम्मेदवार त्यहाँ उठाउने कुरा स्वाभाविकै भयो। अब काङ्ग्रेस अरूले जस्तो अहिले विप्लवले पनि एमालेलाई समर्थन गरेको भन्ने छ, त यसबाट चाहिँ उनीहरूको भविष्यको एउटा राजनीतिक कार्यदिशालाई देखाउँछ। हामीले चिजलाई त्यस रूपमा बुझ्नु मैले त राम्रो हुन्छ। त्यो नै अहिलेको जुन समीकरणको यो एउटा ख्याल ख्यालमा यो समीकरण बनेको होइन भन्ने कुरालाई फेरि एकपल्ट, किनभने यिनीहरू त त्यो आत्मकेन्द्रित मोलतोल गर्ने यस्ता खालका राजनीतिक, खास गरी वामपन्थी पार्टी भने त त्यस्ता हुन् नि त।
त्यो आत्मकेन्द्रित छन् यिनीहरू र एक आपसमा छेडमै विश्वास छेडमै अविश्वास पनि भइरहेको छ।
ल मानौ अहिले माओवादीले एमालेका उम्मेदवारलाई सघायो, भोलि कथम कदाचित चुनावमा प्रतिस्पर्धा गर्दा एमालेका उम्मेदवार हारे भने तत्पश्चात उनीहरूमा जुन खालका चाहिँ दोषारोपण टिका टिप्पणी सुरु भएर जे खालको उनीहरूको दीर्घकालीन उद्देश्य यहाँ तय गरिएको छ त्यस्तोमा फेरि त्यहीबाट नै एउटा बिउ बन्न सक्ने सम्भावना कति हुन्छ?
होइन, त्यो त हुन सक्ने भयो, किनभने काङ्ग्रेससँगको गठबन्धनमा त्यही नै कुरा पछि गएर आत्मघाती बन्यो होइन। अब कार्यकर्ताले त निर्वाचित भएको सांसदले त व्हिप लाउँदाखेरि त क्रस गर्छ भने आम जनताबाट तपाईँले त्यो कुरा गर्न गराउन त सम्भव हुँदैन। तर मुख्य रूपमा उनीहरूका नीति भनेका तिनीहरू हुन्। ती नीतिहरू कहाँ कामयाब हुन्छन् त्यसको समीक्षा भोलि हुने नै छ। तर उनीहरूले जुन किसिमको समीकरण अहिले बनाइराखेका छन् त्यो समीकरण चान्चुने कुरा होइन भन्ने यसले सङ्केत गर्छ। यिनीहरू त अहिले तुरुन्तै यो सरकारले विश्वासकै मत पाउँदैन भन्थे त यिनीहरूले। मलाई के लागिरहेको थियो भने एउटा भित्री अन्तर्य र तयारी बिना यो चिज भएको छैन भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यो चिजलाई यसले चाहिँ टेवा दिन्छ। अझ हामीले अस्तिको दिनको छलफलमा यिनीहरूले चाहिँ लेनदेन गरे, इलाम एमालेलाई छोडे, बझाङ माओवादीलाई भन्ने व्याख्या गरेका थियौँ। रातिको सुनाइअनुसार त त्यहाँ पनि एमाले एमाले उम्मेदवार, माओवादीले माओवादी उम्मेदवार दिएको भन्ने सुनिएको छ। अब ठ्याक्कै के पछि उम्मेदवार फिर्ता गर्ने कुरा पनि हुन सक्छन्। इलाममा पनि अझै त्यो कुरा हुनसक्छ। 11th आवरमा गएर समाजवादीले पनि एमालेलाई सहयोग दिने भन्ने कुरा हुनसक्छ। सबै सम्भावनाहरू अहिले पनि छँदैछन्। तर मैले भनेको चाहिँ के भने अहिले जे मर्निङ सोज the days भएको छ, अहिले जे मर्निङ सोज भएको छ त्यो चाहिँ डेज नै हो र उनीहरू चाहिँ समीकरणको पट्टि छन् भन्ने कुरा नै यसले देखाउँदै लैजान्छ। र उनी जस्तो अब यो रेक्टर काण्डमा ओली र प्रचण्ड ठ्याक्कै ठ्याक्कै एक ठाउँमा देखिए नि त, त्यो त उनीहरूको एउटा राजनीतिक रूपमा एउटा बाटोमा हिँड्दैछन् भन्ने कुरा नै देखाउँछन् त्यसले। नत्र एउटा ल्याङ्ग्रो रेक्टर कसलाई बनाए पो के फरक पर्थ्यो र? तर होइन, उनीहरू एक ठाउँमा छन् भनेपछि उनीहरू ट्याक्टिकल्ली एक ठाउँमा छन्, पोलिटिकल्ली एक ठाउँमा छन् भन्ने देखियो। त यो सबबाट हामीले हेर्नुपर्छ। उनीहरू एउटा ठुलो तयारी र ठुलो एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो ठाउँमा छन् भन्ने मेरो अनुमान हो। अहिलेसम्मको स्थिति विकासले त्यो चिजलाई नै इङ्गित गरिराखेको छ र त्यसतर्फको पछिल्लो परिघटना भनेको इलामको उपनिर्वाचन देखिएको छ। मलाई लाग्छ त्यही तरिकाले अगाडि जान्छ। अब काहीँ बिन्दुमा गएर फेरि लड्नु भिड्नु र आफ्नो बाटो लिनु त फेरि छँदैछ। हिजो चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्दा के मात्रै भन्दैन थियो यिनीहरू, तर देखिरहनु भएको छ तपाईँ के भइरहेछ। हिजो नेकपा र मतलब एमाले र माओवादी एकता हुँदाखेरि के मात्रै भन्दैन थियो, दुईवटा पाइलटबाट हामी ठुलो जहाज हो, दुईवटा पाइलट हुनु स्वाभाविकै छ सम्म पनि भनेर दुनियाँलाई ढाँट्ने कुरा गरेर बेकारको कुरा हो नि त्यो। तर अब त्यो सब इतिहास हो। अब यो चाहिँ भोलिको इतिहास हो। राजनीति भनेको त भोलिको इतिहास हुन्छ, यो चाहिँ आजको राजनीति हो। भोलि यही चिज इतिहास हुने हो र इतिहास जस्तो हामीले देखेका छौँ भोलि पनि त्यस्तै हुने हो मुख्य रूपमा।
दुर्गा प्रसाईले चाहिँ अब यो व्यवस्थालाई हुन त उनको चुनौती पनि छ, सुँगुर उम्मेदवार भनेर त्यो खडा गरेर के खालको त्यहाँ वातावरण सिर्जना गरिदिन खोजेका हुन् डाक्टर
अनि त्यो अराजनीतिक कुरा हुन्छ। सुँगुर बङ्गुर भन्नु त्यत्रो अर्थपूर्ण हुँदैन। दुर्गा प्रसाईले त्यस्तो चाहिँ नगरेको राम्रो। राजनीतिक रूपमा, शिष्ट रूपमा, सौम्य रूपमा आफ्ना मुद्दाहरू, किनभने उनले भनेको परिदृश्य त अब वास्तवमा पुष्टि नै भइगयो नि। सारा सटर आधी 50% सटर बन्द भनेर त तपाईँले देख्नुभयो सोसियल मिडियामा।
साहब?
स्कुल कलेजहरू बन्दको अवस्थामा छन्, एउटा पनि रोजगारी बनिरहेको छैन। दुर्गा प्रसाई त अमर भइसक्यो नि त, किन उनले अराजनीतिक अशिष्ट बोलीचाली शील स्वभावमा दुर्गा प्रसाई किन आउँछन्, म त्यो बुझ्दिनँ क्या। त्यस कारणले राजनीतिमा त शिष्ट सभ्य र चाहिँ अलिकति सुन्दाखेरि पनि लभली एउटा अभिव्यक्ति राम्रो हुन्छ। अब दुर्गा प्रसाईको सांस्कृतिक धरातल त्यही भएको हुनाले उनले त्यस्तो खालको अभिव्यक्ति दिनु अस्वाभाविक त छैन, तर म उनलाई आह्वान गर्छु कि यो बानी छोड्नुपर्छ। शैलीले पनि धेरै नै फरक पार्छ। त्यही चिज तपाईँले कस्तो बडी ल्याङ्ग्वेजमा भन्नुहुन्छ, कस्तो शब्दावलीमा भन्नुहुन्छ, त्यसले ठुलो सन्देश चाहिँ प्रवाह गर्ने हुन्छ। त्यस कारण शिष्टाचारमा, सौम्यतामा, सभ्यतामा आउनु राम्रो हुन्छ। सुँगुर भन्ने यस्तो सुँगुरलाई पनि त्यस्तो विषय बनाउन पाउनुहुन्न। सुँगुरको के छ तपाईँको, हिजो मात्रै नेपालमै सुँगुर चाहिँ को किडनी ट्रान्सप्लान्ट गरेको भनेर, किडनी हो कि यो ऊ हो, मुटु कुन चाहिँ अङ्ग हो, कलेजो कुन चाहिँ हो ट्रान्सप्लान्ट गरेको भनेर मैले देखिरहेको थिएँ हिजो। अब सुँगुरलाई हेप्न कहाँ पाइयो र? सुँगुरलाई नै किन हेप्नु? एउटा प्राणी हो, जसरी मान्छे हो त्यसरी सुँगुर हो, गाई हो जसरी गोरु हो, त्यसरी सुँगुर हो, सुँगुरलाई पो किन हामीले चाहिँ मान्छेसँग लगेर जोडिरहनु पर्थ्यो? त्यो हाम्रो एउटा स्वामीसँग मैले वार्ता गरिरहेको थिएँ, मान्छेभन्दा चाहिँ जनावर बरु चाहिँ गुणग्राही अरे क्या। किन अरे भने जनावरले चाहिँ कहिले पनि क्षति पुर्याउँदैन अरे क्या। मान्छेले चाहिँ मान्छेभित्र आएको जुन किसिमको राक्षसी प्रवृत्ति हो त्यो प्रवृत्ति हाबी भयो भने ठुल्ठुला खतराहरू गर्न सक्छ अरे क्या। अब विश्वयुद्ध गराउने पनि मान्छे नै हो होइन, जीवनदान दिलाउने पनि मान्छे नै हो, तर त्यसलाई प्रोपर दिशातर्फ दिने कि नदिने भन्ने कुरा चाहिँ महत्त्वको हुन्छ। त्यस कारणले त्यो चिजलाई बुझेर हृदयङ्गम गरेर दुर्गा प्रसाईले पनि आफूलाई प्रस्तुत गरे भने उनको लागि लाभप्रद हो। यो सुँगुरको गोरुको गाईको बाटोमा चाहिँ म आफू छैन।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल धन्यवाद।